जुठेलाई छोरी दिनुहोस् न, होइन, जुठेलाई छोरी दिने क्या, अब धेरै नगर्नु क्या भन्नुहुन्छ। अब दुईजना अलिकति होइन मायाप्रीति गाँसौँ न, होइन, यसो सम्झिँदा त के गरेर दिने जस्तो पनि क्या, जस्तो अब केही कामै नगर्ने भयो क्या जुठेले, होइन, के काम गरेर ल भनेर जिम्मलसँग चाहिँ टक्करै लिन नसके पनि अलिकति त हुन्छ नि त, होइन।
हजुर, त्यो पनि हो, ठिकै हो। हजुर।
जिम्मलको चाहिँ करोडको सम्पत्ति होला, त्यो नभए पनि अलिकति हुन्छ नि त, 20को 19 10 त हुन्छ नि, त्यो पनि भएन क्या। त्यो कारणले गर्दा त्यो कारणले पनि होला।
अलिकति आँटिलो नभएर हो जुठे?
अब म त के अरे, म पनि एउटा पात्र हो घरको, होइन। जिम्बलको शासन चलेको ठाउँमा उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ क्या त्यहाँ। उहाँहरूलाई कहिलेकाहीँ त्यो कमेन्ट देख्दाखेरि लौ न गोथे र जुठे मेरो कमेन्ट चाहिँ मेटाइदिनु पऱ्यो, मलाई चाहिँ त्यो उहाँहरूले हुन्छ नि गाली दिएको शब्दहरू मेटाइदिनु पऱ्यो भने जस्तो मलाई लाग्छ। फेरि उहाँहरूको गाली र माया र ममताले त म आज यहाँ जिम्बलनी भएँ। त्यो कारणले गर्दा पनि होस् उहाँहरूको चाहिँ कमेन्टहरू भइरहोस्। कमेन्ट त के गर्ने, हेरिसक्नै साध्यै हुँदैन नि। सुरुमा चाहिँ उहाँ चाहिँ दौडेर आउँदाखेरि मलाई कस्तो लाग्यो भने ला मलाई त कस्तो के गर्ने हो कि क्या हो है, हँसिया छ हातमा यति यतिकै। अनि मलाई त जिम्बलनीदेखि कस्तो रिस उठेको छ, मलाई छोरी दिनु न छोरी दिनु भन्नुहुन्छ कि उहाँले, केही अरू केही कुरा नभनिकन छोरी दिनु न जुठेलाई, के हो तपाईँहरू भन्नुहुन्छ।
ए हजुर हजुर
अनि मलाई हजुरदेखि कस्तो रिस उठेको छ भन्नुहुन्थ्यो कि, किन भनेको त बुहारीलाई चाहिँ हजुरले किन टर्चर दिनुभएको, बुहारीलाई खानाहरू किन, बुहारीलाई खाना किन चाहिँ नदिनु भएको, होइन, दिनपर्छ दिनपर्छ दिनुपर्छ, पछि दिनुपर्छ, अहिले होइन।
हजुर। बुहारी किन निकालिदिनु भयो पनि भन्नु होला। दिनुपर्छ होइन, दिनुपर्छ। ओहो ल सही कुरा। यो यति बेला शर्मा दिदीलाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
धन्यवाद बहिनी।
हजुर, अब यति बेला जुठे एकदम लोकप्रिय हुँदैछ होइन, हजुरलाई पनि एकदमै रुचाइएको पात्र हुनुहुन्छ है, कतिको खुसी हुनुहुन्छ दिदी यो पात्रबाट?
एकदमै खुसी छु। अलिकति अर्कालाई गाली गर्नुपर्दा अलिकति दुःख लाग्छ होइन, नभए मेरो आफ्नो मैले गरेको जुन भूमिका छ नि छुच्ची, त्यसमा एकदमै खुसी छु।
हजुर।
यति पनि मैले गर्न सक्दो रहेछु भन्ने मलाई लागिरहेछ होइन, एकदमै खुसी छु। अब अहिले चलेको भनेको त अब जुठे नै हो होइन, जुठेपछि नारी छ, अब त्यसपछि हाम्रो अब ख्याल ठट्टा सिरियल आउँदैछ होइन, अहिले चाहिँ हाम्रो शिवहरी दाईहरूको चाहिँ हिस्सा बुढी खिस्सा दाँत पनि आइरहेछ होइन।
हजुर, त्यही त, निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय देखिरहेको हुन्छ हजुरको होइन।
ठिकै छु।
अब त्यही त, अब ख्याल ठट्टा पनि आउँदैछ, अलिकति यसको विषयमा नि कुराकानी गरौँ होइन। अब कहिलेदेखि आउँदैछ र कस्तो टाइपको सिरियल हो यो चाहिँ?
यो सिरियलको प्रोमो हेर्दाखेरि चाहिँ अघि मलाई चाहिँ अब ख्याल ठट्टा होइन कमेडी जस्तै लाग्यो। मैले पनि अब भाइहरूले मेरो थम्बनेलमा फोटो चाहिँ राखिसक्नु भएको छ होइन, मेरो व्यस्तताको जुठेको सुटिङमा जानुभएको पर्नेको कारणले गर्दाखेरि मैले यो प्रोमो गर्न पाइनँ। अनि अहिले मेरो थम्बनेलमा फोटो मात्रै छ। अनि ख्याल ठट्टा भनेको सिरियल कमेडी हो, सबै दर्शकहरूलाई हँसाउन सकिन्छ होला, हँसाउने कोसिस पनि गर्दैछु, हँसाउन पनि सकिन्छ होला भन्ने हाम्रो उ छ।
त्यही त, अब जुठेमा एउटा अलिकति छुच्ची टाइपको क्यारेक्टर होइन, अलिकति सबैलाई चाहिँ अब गाली गरिराख्नुपर्ने क्यारेक्टर, अब यता ख्याल ठट्टामा आउँदाखेरि अलिकति कमेडीमा जानु पऱ्यो तपाईँ है।
हजुर, अलिकति कमेडी जानु पऱ्यो होइन।
त्यो त दर्शक पनि अलिकति झुक्किनु होला नि अलिकति यसरी क्यारेक्टर आइराख्दाखेरि चाहिँ, के लाग्छ तपाईँलाई?
अब त्यता चाहिँ अलिकति अब जस्तो बुहारीलाई गाली गरिरहने, छोरीलाई गाली गरिरहने छ मेरो भने, अब यो ख्याल ठट्टामा चाहिँ अब पर्सि सुटिङ गर्दा थाहा हुन्छ कस्तो अभिनय छ मेरो भन्ने कुरा होइन। अहिले चाहिँ मलाई पनि सुटिङ भएको छैन मेरो चाहिँ, त्यो कारणले गर्दाखेरि अब ऊ नै हुन्छ होला, कमेडी नै हुन्छ होला, दर्शकहरूले फरक पाउनुहुन्छ यसमा।
ए सुटिङ भएको छैन? हजुर। हजुर, त्यही त, अब अहिले यो पछिल्लो समय अलिकति सिरियलहरूको पनि होइन राम्रो हुँदैछ भने युट्युब आइकन हजुरहरूलाई पनि अलिकति कमाइ गर्ने होइन अलिकति बाटो पनि राम्रो हुँदै गएको छ।
एकदम राम्रो। हजुर हजुर।
पहिला धेरै गाह्रो थियो अलिकति सिरियलहरूमा आउनलाई, टेलिफिल्ममा आउनलाई होइन, फिल्महरूमा आउनलाई चाहिँ होइन। हजुरको अलिकति दुःख सङ्घर्षको कुरा पनि सम्झौँ न, कति गाह्रो थियो पहिलाको स्टार्टिङ डेजमा?
दुःख भन्नाले त्यस्तो दुःख पनि गरिनँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब डाइरेक्टरहरूलाई चाहिँ भेट्नलाई चाहिँ अलिकति सङ्घर्ष गर्नुपऱ्यो। यो सिरियल बन्दैछ अथवा यो मुभी बन्दैछ भन्दाखेरि चाहिँ उहाँहरूलाई भेट्न जानु पऱ्यो नि, किनभने मेरो पनि कोही थिएन क्या लिङ्कमा, मेरो आफ्नो आफन्तहरू कोही हुनुहुन्न थियो। अब मैले पनि यसै अब एकजना दिजु हुनुहुन्थ्यो, रजनी सुनवार भन्ने दिदी हुनुहुन्थ्यो, उहाँको कारणले गर्दा म फिल्म लाइनमा लागेको।
हजुर।
अलिकति अब मान्छेहरू चिन्नलाई अलिकति त गाह्रो पर्छ नि फर्स्ट फर्स्ट त, त्यति मात्रै हो, अनि खासै दुःख चाहिँ परेन त्यति साह्रो।
सम्झिनु पर्दाखेरि चाहिँ होइन अलिकति भनिन्छ नि कलाकारिता क्षेत्रको बारेमा सम्झिनु पर्दा चाहिँ अलिकति धेरै दुःख गरेको दिन भनौँ न होइन, सुनाउनु पर्दा अडियन्सलाई के चाहिँ सेयर गर्नु पर्दाखेरि चाहिँ?
धेरै दुःख त अब सबै सिरियलहरूमा त दुःख त भइहाल्छ, गाउँ गाउँ जानुपर्छ, अलिकति पहाड हिँड्नुपर्छ, उकालो ओह्रालो हिँड्नुपर्छ होइन, जुका लाग्छ, त्यस्तै मात्रै हो। त्यस्तो साह्रो सिरियलहरूमा दुःख भन्नाले अब 2 दिन 3 दिन लाएर हिँडेर कहीँ जानु परेको छैन होइन। अब अहिले त गाडीको जमाना छ, गाडीहरू चलिरहेछ अहिले जताततै गाउँ गाउँमा होइन, विकास भइरहेको छ। सर र गाडीमा चढेर गयो भने ठ्याक्कै आँगनमै, जुन घरमा सुटिङ गर्ने त्यही घरको आँगनमै पुगिन्छ होइन। त्यो कारणले गर्दा त्यति साह्रो दुःख चाहिँ भएको छैन।
त्यही त।
कहिलेकाहीँ अब अभिनय गर्दा यस्तो हुन्छ, अब कहिलेकाहीँ लडिन्छ, चिप्लिन्छ, त्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, अभिनय क्षेत्र हो, त्यस्तो त कहिलेकाहीँ भइहाल्छ। त्यति दुःख गरेर मैले आउनु परेन।
त्यही त, अब कलाकारिता क्षेत्रमा अलिकति भनौँ न समय धेरै दिनुपर्छ, टाइमको टुङ्गो हुँदैन होइन, अब घर परिवारलाई अलिकति समय दिन पनि गाह्रो भइरहेको हुन्छ। घर परिवारबाट चाहिँ कतिको साथ थियो, छ हजुरको लाइफमा?
पहिला चाहिँ अलिकति घर परिवारबाट मलाई फिल्महरू सिरियलहरू खेल्नलाई अलिकति गाह्रो थियो होइन, उहाँहरूले बुझ्नुभएको थिएन। अब अहिले चाहिँ त्यस्तो गाह्रो छैन। अहिले चाहिँ मेरो श्रीमानले पनि, मेरो आफ्नो छोराले पनि होइन, एकदम सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ जानुपर्छ भन्नुहुन्छ।
हजुर। श्रीमानले छोराले चाहिँ होइन, अब तपाईँलाई जब भनौँ न होइन टिभीमा देख्दाखेरि होइन, यसरी युट्युबमा सिरियलहरूमा देख्दाखेरि यसरी भनौँ न अहिले त जिम्बालकी श्रीमती भने धेरै पपुलर हुनुहुन्छ तपाईँ होइन, कति खुसी व्यक्त गर्नुहुन्छ र तपाईँलाई भनौँ न अब बाहिर हिँड्दाखेरि पनि सँगसँगै हिँड्दाखेरि पनि एउटा प्राउड मोमेन्ट हुन्छ नि श्रीमानहरूलाई?
उहाँसँग चाहिँ अलिकति उहाँ चाहिँ अब जस्तो शर्मिला शर्माको श्रीमान भनेर चाहिँ अलिकति चिन्न चाहनुहुन्न। उहाँ चाहिँ आफ्नै स्थान छ, उहाँको चाहिँ आफ्नै बिजनेस व्यापारहरू छ।
हजुर।
त्यो कारणले गर्दा चाहिँ उहाँसँग हिँड्दा चाहिँ अलिकति फिल्म लाइनको कुरा चाहिँ गर्नु पाइन्न। अरू बेला घरमा बस्न पाइन्छ, घरमा बसेर यताउता कुरा गर्नु पाइन्छ।
हजुर।
अब केही भन्नुहुन्न। अब तिमीलाई दर्शकहरूले जस्तो रुचाउनु भयो उहाँहरूले, तिमीले त्यही अनुसारको रोल खेल्न पर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई केही पनि छैन।
हजुर। त्यही त, अब एउटा प्राउड मोमेन्ट पनि हुन्छ नि त होइन, त्यसको लागि त अब छोराले भन्नुहुन्छ होला, जस्तै बाटोमा हिँड्दाखेरि पनि तपाईँ त जिम्बालको श्रीमती होइन भनेर फर्केर आउनेहरू हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो?
हजुर। हुनुहुन्छ कतिजनाले ओहो जिम्बलनी आमा भन्नुहुन्छ, कोही कसैले ओहो नारीको छुच्ची सासू।
हजुर।
एकचोटि अब जुठेको दर्शकहरू भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने जुठेलाई छोरी दिनुहोस् न होइन, जुठेलाई छोरी दिनु क्या, अब धेरै नगर्नु क्या भन्नुहुन्छ। अब त्यो त मेरो हातको कुरा हुँदैन, मैले त अभिनय मात्रै गर्ने हो होइन। दिन त दिने हो, अलिक पछि दिने हो, अहिले नदिने होइन, अब अलिक पछि दिने हो।
त्यही त। हजुर, त्यही त, अब त्यही प्रश्न ठ्याक्कै सोध्न पनि लागेको थिएँ होइन, जुठे र जुनकिरीको बिहे होला कि नहोला, तपाईँ छोरी दिने कि नदिने भनेर सोध्न लागिरहेको थिएँ ठ्याक्कै। के भन्नुहुन्छ, बिहे होला त जुठे र जुनकिरीको?
अब हुनु त होला, अलिक ढिलो चाँडो होला, अब यति चाहिँ मलाई पनि थाहा छैन।
असार लाग्यो नि त दिइहाल्नु न।
यस्तो असार त पोहोर पनि आएको, अहिले आउँछ, अर्को साल पनि आउँछ होइन। अब अहिले छिट्टै त के दिने, दुईजना अलिकति हिँड्यो मायाप्रीति गाँसौँ न होइन।
हजुर, त्यो पनि हो, ठिकै हो।
यसो सम्झिँदा त के गरेर दिने जस्तो पनि के, जस्तो अब केही कामै नगर्ने भयो क्या जुठेले होइन।
हजुर।
के काम गरेर ल भनेर जिम्मलसँग चाहिँ टक्करै लिन नसके पनि अलिकति त हुन्छ नि त होइन। जिम्मलको चाहिँ करोडको सम्पत्ति होला, त्यो नभए पनि अलिकति हुन्छ नि त, 20को 19 10 त हुन्छ नि, त्यो पनि भएन क्या। त्यो कारणले गर्दा त्यो कारणले पनि होला।
अलिकति आँटिलो नभएर हो जुठे?
अब म त के अरे, म पनि एउटा पात्र हो घरको होइन। जिम्बलको शासन चलेको ठाउँमा उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ क्या त्यहाँ।
हजुर, कतिको मनपर्छ जोडी तपाईँलाई जुनकिरी र जुठेको?
जुनकिरीको र जुठेकै जोडीले त आज यहाँसम्म टिकिरहेछ जुठे होइन।
सही हो। हजुर,
एकदम राम्रो लाग्छ उहाँहरूको जोडी।
विशेष गरिकन टिमवर्क पनि राम्रो छ, सबैजनाको एकदम सुहाएको छ नि त।
एकदम टिम एकदमै राम्रो, टिम एकदमै सहयोगी, एकदमै मिल्ने, एकअर्काले अर्कालाई एकदम सपोर्ट गर्ने होइन। जुठेको कलाकारहरू सबैजना राम्रो हुनुहुन्छ।
त्यही त, अब यो नेगेटिभ क्यारेक्टर गरिराख्दाखेरि चाहिँ अलिकति गालीको बर्सात पनि हुँदो रहेछ है कमेन्टहरूमा देख्दाखेरि होइन। अझ कतिजना हाम्रो खलपात्र निभाउने नायिकाहरूले के पनि भन्नुभएको छ भने कुट्न समेत आउनु भएको पनि छ अरे कि लाइफमा, रियल लाइफमा पनि तपाईँ यस्तो गर्ने, तिमी यस्तो गर्ने भनेर। त्यसरी तपाईँको लाइफमा त्यस्तो केही भएको छ कमेन्टहरूदेखि लिएर?
म कमेन्ट त कहिलेकाहीँ त मेरो चाहिँ अब भनौँ न, अब उहाँहरूको नाम लिनुपर्दा हाम्रो राजु मास्टर भाइ, हाम्रो बल्छी ध्रुवे भाइहरू भन्छौँ होइन।
हजुर।
तर हामी चाहिँ हाम्रो सिरियलमा चाहिँ हामी जुठे र गोथे मात्रै भन्छौँ है, उहाँहरूलाई अर्को सिरियलको नामले हामी बोलाउँदैनौँ होइन। उहाँहरूलाई कहिलेकाहीँ त्यो कमेन्ट देख्दाखेरि लौ न गोथे र जुठे, मेरो कमेन्ट चाहिँ मेटाइदिनु पऱ्यो, मलाई चाहिँ त्यो उहाँहरूले हुन्छ नि गाली दिएको शब्दहरू मेटाइदिनु पऱ्यो भने जस्तो मलाई लाग्छ। फेरि उहाँहरूको गाली र माया र ममताले त म आज यहाँ जिम्बलनी भएँ। त्यो कारणले गर्दा पनि होस् उहाँहरूको चाहिँ कमेन्टहरू भइरहोस्। कमेन्ट त के गर्ने, हेरिसक्नै साध्यै हुँदैन नि। उहाँहरूको माया हो के त्यो मलाई, उहाँहरूको माया होले गर्दाखेरि म आज यहाँसम्म पुगेको छु।
एकदम एकदम एकदम
उहाँहरूले कमेन्ट गर्नु भएन भने, उहाँहरूले गाली दिनु भएन भने त म त जिम्बलनी नै भइनँ नि।
एकदम।
किन मेरो क्यारेक्टर अनुसार त उहाँहरूले मलाई गाली गर्नै पर्छ होइन। त्यो कारणले गर्दा अहिलेसम्म राम्रै भइरहेको छ।
हजुर, जस कलाकारिता क्षेत्रमा एकदम राम्रो गर्दै पनि हुनुहुन्छ होइन। अब त्यो एउटा पात्रलाई गर्ने माया त हो नि होइन, गाली भने पनि होइन।
कसै कसैले चाहिँ भन्नुहुन्छ, मैले चाहिँ त्यो जिम्बलनीलाई चाहिँ भेटाउन पाएदेखि यस्तो गर्थेँ जस्तो पनि लाग्छ होइन। म झापाको सुटिङमा गएको थिएँ, एउटा लिम्बू भाषाको मुभी गर्न गएको थिएँ। बिर्तामोडमा चाहिँ मलाई चाहिँ एकजना लेडिज आउनुभएको रहेछ क्या, एकजना बहिनी आउनुभएको रहेछ। अब कहीँ घाँस काट्न जानु लाग्नुभएको अथवा बारीमा काम गर्न जानुभएको, उहाँले चाहिँ हँसिया र डोको बोकेर आउनुभएको रहेछ कि। अनि म चाहिँ लिम्बूको ड्रेसमा बसेको थिइनँ, यस्तै सिम्पल ड्रेसमा बसिरहेको थिएँ होइन। अनि उहाँहरूले चाहिँ म उहाँहरूसँग कुरा गरिरहेको थिएँ, अनि गर्दै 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 जाँदाखेरि त उहाँले म बोलेपछि चिन्नुभयो क्या।
हजुर।
पहिला सुरुमा चाहिँ उहाँ चाहिँ दौडेर आउँदाखेरि मलाई कस्तो लाग्यो भने ला मलाई त कस्तो के गर्ने हो कि क्या हो है, हँसिया छ हातमा यति यतिकै। अनि मलाई त जिम्बलनीदेखि कस्तो रिस उठेको छ, मलाई छोरी दिनु न छोरी दिनु भन्नुहुन्छ कि उहाँले, केही अरू केही कुरा नभनिकन छोरी दिनु न जुठेलाई, के हो तपाईँहरू भन्नुहुन्छ।
ए हजुर हजुर।
अनि दिने हो नि बहिनी, अहिले होइन भर्खर सिरियल सुरु भएको छ होइन, बिच बिच भागमा पुग्दैछौँ, उहाँहरूलाई लभ गर्न दिनु पऱ्यो, उहाँहरूलाई गफ गर्न दिनु पऱ्यो, त्यही भएर त तपाईँहरूले हेर्दै हुनुहुन्छ। अहिले हामीले तुरुन्तै छोरी दियौँ भन्दा तपाईँहरूलाई पनि इन्ट्रेस्ट लाग्दैन नि त होइन भन्ने कुरा गर्दाखेरि ए भन्नुभयो क्या।
मजै आउँदैन नि त्यो त।
अनि मलाई अनि उहाँले भन्नुहुन्थ्यो कि मलाई हजुरदेखि कस्तो रिस उठेको छ भन्नुहुन्थ्यो कि, किन भनेको त बुहारीलाई चाहिँ हजुरले किन टर्चर दिनुभएको, बुहारीलाई खानाहरू किन बुहारीलाई खाना किन चाहिँ नदिनु भएको होइन, यस्तो यस्तो भन्नुहुन्थ्यो।
हजुर हजुर। बुवाले किन निकालिदिनु भयो भने भन्नु होला।
यो चाहिँ भनौँ न यो चाहिँ 50 वर्ष अगाडिको सिरियलहरू होइन, किनकि यो सिरियल चाहिँ 50 वर्ष अगाडि भनेपछि धेरै गाडीहरू पनि नचलेको बेलामा हो, मान्छेहरूले वर्षमा एकजोड लुगा फेर्न पनि धाउधाउ हुने बेलाकोतिरको सिरियलहरू हो।
हो हजुर।
भनेपछि त हामीहरू त जन्मेकै छैनौँ नि त होइन, त्यतिखेरदेखिको सिरियल हो, त्यो बेलाको हो नि त। त्यतिखेरको चाहिँ आमाले सासूहरूले कसरी भोग्नु भएको थियो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो सिरियल चाहिँ अहिले गरिरह हो। त्यस्तो नभन्नु न, मलाई पनि डाइरेक्टर साहबहरूले भन्नुहुन्छ क्या यस्तो गर दिदी भन्नु।
होइन, जे आफ्नो होइन कहानी जस्तोतिर बग्दैछ त्यस्तै हुनु पर्यो। यस्तो बुझ्ने आमा कहाँ पाइन्छ, लभ गर्न दिनु पर्यो छोरीलाई होइन, मजाले गर्न दिनु पर्यो। अनि
असाध्यै दुःख दिएँ कि जुनकिरीले, असाध्यै दुःख दिएँ मलाई, असाध्यै दुःख दिएँ। अहिले झन् बुवा हजुर चाहिँ नेपाल गइसकेको छ, बाउ सबलाई भेट्न, घरको पानीहरू चाहिँ गाउँ गाउँमा ल्याउनु पऱ्यो भनेर अहिले चाहिँ अलिक टाढा जानुपर्छ।
हजुर
अनि झन् बाबा नभएकोमा मलाई धेरै दुःख दिइरहेको छ कि।
हजुर। जे होस् अब पछि गएर के हुन्छ, जुनकिरी र हाम्रो होइन जुठेको बिहे हुन्छ कि हुँदैन, अब त्यो पछि हेर्नुपर्छ होइन, दिनुपर्छ।
होइन दिनुपर्छ, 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 पछि दिनुपर्छ, अहिले होइन कि।
ओहो ल सही कुरा, यो कुरा एक्सक्लुसिभ आयो एकदमै।
हजुर।
Thank you so much है। अन्तिमतिर छौ, के भन्न चाहनुहुन्छ?
भाइ बहिनीहरूलाई सबैजनालाई चाहिँ स्वागत छ होइन। तपाईँहरूले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, मलाई एकदम खुसी लागेको छ। मेरो चाहिँ हाड नभएको जिब्रो हो होइन, अलिकति केही लटपटेर कतै केही मिस्टेक भएर केही नराम्रो शब्दहरू बोलेछु भने सबैजनाले मलाई माफ गरिदिनुहोस् होला। मेरो चाहिँ अहिले आइरहेको सिरियल जुठे त अब नाम भन्नै परेन होइन।
हजुर नारी भयो।
अनि जुठेपछि मेरो नारी छ, अनि एउटा हाम्रो शिवहरी पौडेल दाईको चाहिँ हिस्सा बुढी खिस्सा दाँत छ, हेरिदिनु होला। अब अर्को ख्यालठट्टा भन्ने सिरियल पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला। मेरा दर्शकहरूलाई सबैजनालाई तपाईँको माया छ। मैले फरक फरक क्यारेक्टर गरेर गरिरहेको छु, सबैजनाले मन पराइदिनु हुन अनुरोध गर्दछु।
हस्, हजुरलाई पनि विशेष धन्यवाद है। शर्मादीको यस्तो यात्रा अझै सुमधुर रहोस्, अझै हामीले पछिसम्म देख्न पाऊँ। Thank you so much,
हुन्छ, हस्, बहिनीहरूलाई भाइहरूलाई सबैलाई नमस्ते।
धन्यवाद।